ठुलाइले हटले टिन बटले टिन खाइयो, जुल्पीले टिन कुरीले टिन लर्काइयो, हटले टिन बटले टिन खाइयो, जुल्पीले टिन कुरीले टिन लर्काइयो, पुटुङ टुङ पुटुङ टुङ। नमस्ते कुन्ता। यता चाहिँ कुन्ता, उता चाहिँ सुन्ता। नमस्ते कुन्ता बेसी। दर्शकवृन्द, यहाँ हामी विभिन्न जात जातिहरू एउटै छातामुनि बसेका छौँ। कोही ठुलो कोही सानो होइन जात। कोही माझी हुनुहुन्छ भने कोही दलित हुनुहुन्छ, कोही बाहुन हुनुहुन्छ, कोही छेत्री हुनुहुन्छ। म के भन्न चाहन्छु भने केलाई छुट्याउनु राई लिम्बू, केलाई छुट्याउनु माझी दनुवार, केलाई छुट्याउनु राई लिम्बू, केलाई छुट्याउनु माझी दनुवार, केलाई छुट्याउनु नेवार तामाङ, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी। हामी सबै जातको मिठो नास्ता 10-12 बेते भैँसी। भैँसी मात्रै भएर हुन्छ? भैँसीलाई चाहिन्छ रौसी। चढ गया उपर रे, काठमुनि रक्सीको बोतल रे, गुटुक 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 भन्नु पाएन। उता ढाडु लाउने बाहुनहरू न घुटुको थुकै नि मरे। बाहुन त डाउन पो रहेछ नि यार। दर्शकवृन्द, विद्या नष्ट, म पनि बाहुनको छोरो हो, जनाइछ। हाम्रो यही छ, बाहुनको छोरो हुँ म, नियम मान्छु अति, 2 महिनामा मुख धुन्छु मैल परेपछि। सुँगुर छुन हुन्न हामीले, सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले। त्यसका बाजे सिमका घोपी क्वाप्पा खान्छु नछोइकन हातले। रक्सी मलाई चाहिँदैन, जम्मा 2 बोतलले पुग्छ। रक्सी मलाई चाहिँदैन, 2 बोतलले पुग्छ। त्योभन्दा नि बढी खायो भने त फेरि बिचैबाट सुत्छ। दर्शकवृन्द, हामी नेता होइनौँ, हामी कलाकार। नेताहरूले हजुरहरूलाई जनता भन्छन्, हामी कलाकारले हजुरहरूलाई दर्शक भन्छौँ। एउटा कलाकारको लागि दर्शक भनेको भगवान हो। कार्यक्रम थालनी गर्नुभन्दा अगाडि एकचोटि सबै भगवानलाई मैले ढोग्नुपर्छ। यदि यो कुरा चित्त बुझ्यो भने सबै भगवानलाई एकचोटि बेजोड ताली ठोक्नुपर्छ। दर्शकवृन्द, के भयो? बे भयो? के भयो साउन्ड? हेलो। दर्शकवृन्द, म के भन्न चाहन्छु भने म पनि एउटा सर्वसाधारण किसानको छोरा हुँ। म गाउँलेकै छोरा हुँ। काभ्रे जिल्ला पनौती मेरो घर। अहिले म हेटौँडामा बसोबास सरेको छु। म एउटा सोझो गाउँले इमान्दार किसानको छोरा भएर के भन्न चाहन्छु भने चाहिँदैन मलाई ठुलो सहर, गाउँ भए पुग्छ। बाँचुन्जेलसम्म यस्तै गरी हजुरहरूको मनभित्र अट्ने ठाउँ भए पुग्छ मलाई।
समाल, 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 समाल।
लो, तिमीले मलाई चिने होइन? दर्शकवृन्द, मलाई यो नानीले चिनेकै रहेछ र तपाईँहरूले भनिदिनु पर्यो म को? आवाज आएन, म को हो?
अब मेरो हर्कु पो रहेछ बा। मैले त तेरो अनुहारै हेरेको थिइनँ नि त। अनि तँ चाहिँ यो कुन्ता बेसीमा के गर्न आएको?
म त काम गरेर आएको।
के काम गर्छस् त?
म त तल पनि गरिदिन्छु, माथि पनि गरिदिन्छु, दुइटै काम गरिदिन्छु।
आफै त्यस्तो कुरा बोल्छस्?
के त?
के हुन्छ त्यस्तो तल पनि माथि पनि काम?
पहिला जुत्ता पालिस गर्थेँ, अहिले आएर टाउको मालिस गर्छु।
अर्को?
है।
अनि अघि तैँले मलाई किन च्याप्प समाएको?
समाउ समाउ भनेर आवाज आयो केटीको, यसो हेरेर राम्री लाग्यो, त्यही भएर च्याप्प समायो।
तिमीले त।
अनि मलाई शोभा भनेको हो त?
कसलाई समाति त?
चोरलाई भनेको नि।
चोरलाई?
अँ,
चोरले के चोर्यो त्यस्तो थुम्की?
पैसा चोर्यो नि।
चोरले चोरी गरी पैसा कहाँ राखेको थिइस्?
कस्तो गुवाचे रहेछ बे, केटी मान्छेले पैसा कहाँ राख्छन् भन्ने कुरा पनि यसलाई थाहा रहेछ। राख्न त मैले यहीँ राखेको थिएँ नि बे।
त्यस्तो ठाउँमा राख्या पैसा चोरले चोर्दा कस्तो थाहा नपाता तैँले?
पैसाले पैसै चोर्ला भनेर के थाहा त?
कस्तो भाग्यमानी चोर रहेछ बाबा, त्यो चोर त म हुन पाए नि हुन्थ्यो नि बरु। ए थुम्की, तँ मान्छे त मलाई त राम्रै लाग्यो है,
के राम्री त छु नि भाइ।
त दौडिरहेको थिइस् अहिले त कहाँ होला
पहिला उतो टिप्दैन अनि मात्रै भन्छु।
यो?
अँ
है टिप्दिनु म, तै टिप, तेरो नोकर हो म,
टिप्दैन भाइ।
म टिप्दिनँ भने तै टिप है।
अर्को अलि ओह्राइदिएन।
ए हो रहेछ दर्शक, यसलाई टिप्नै नमिल्ने रहेछ, कट्टु च्यात्या छ र यसरी टिप्दाखेरि सबै देखिन्छ अरे। ए थुम्की, त के काम गर्छस् है?
के ए त्यही पानी बेच्ने काम गर्छु नि।
कतिको फाइदा हुन्छ यो पानी बेच्दाखेरि?
अँ फाइदा हुन्छ नि। हिजो म घरबाट पानी बेच्न निस्किँदा नि एउटा कालो बिरालोले बाटो काटेको थियो, ठ्याक्कै 1000 फाइदा भएको थियो। अनि आज घरबाट पानी बेच्न निस्किँदा नि एउटा मन्त्री चढेको कालो कारले बाटो काटेको, अहिलेसम्मै बोनी भएको छैन।
म बोहनी गरिदिउँ त?
गर्दैन।
ल खोल्दै ल,
पैसा त छ तँसँग, दिन्छस् नि।
छ भने छिटो खोल्दैन, छिटो दिन्छु, छिटो खोल्दैन, बिर्को खोल भने तेरो त भर पनि रहन्छ।
ल ल ए लुगा के
ए थुम्की, यो कहाँको पानी?
जाको
यो पानी म ज्यानले खाँदै खान्न, म
लुगा भिजाइदियो भाइ।
यो पानी त खाँदै खान्न म।
किन खाँदैनस्?
तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु भनेको
हामी महिलाको सबैभन्दा ठुलो शत्रु भनेको को हो दिदी? ए सौता।
हो, तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु सौता हो भने हामी पुरुषहरूको सबैभन्दा ठुलो शत्रु भनेको जार हो। हो कि होइन? पुरुष हो, जारको पानी खान्छ।
के
मान्छेले त राम्री हो विद्या त है,
राम्रै त छु नि।
तर त भने तैँले लगाएको जुत्ता पो दामी लाग्यो, कति हालिस्?
देखिनस् दुईटा खुट्टा हालेको?
केटी त कडा पो रहेछ, काभ्रेमा आएपछि त यहाँको त पानी नै कडा छ, यो कडै भएछ। ल सुन्न, अहिले त सबै कलाकारहरू राजनीतिक दलतिर लागेछन् है, त चाहिँ कुन दल?
के मादल जो आउँछ बजाछ बजाछ।
के खालको कुरो गर्छ यो?
के कुरा?
ऐ तेरो घर कहाँ?
काठमाडौँ
काठमाडौँ त काठमाडौँ कति ठुलो सहर छ, काठमाडौँ कहाँ हो?
घन्टा घर।
ऐ कहाँ रे तेरो घर?
अर्को काठमाडौँको नि घन्टाघर नजिकै पर्छ भनेको के?
के? ए त्योभन्दा पहिला,
काठमाडौँको माइती घर,
त्योभन्दा नि पहिला,
धादिङको टायल घर,
त्योभन्दा नि पहिला,
भक्तपुरको गट्ठा घर,
त्योभन्दा नि पहिला।
आमाको पाठे घर। के गरेको त्यस्तो? रागोले भैँसीलाई सुँगे जस्तो।
मैले रागोलाई भैँसीले सुँघे होइन कि, मैले तँलाई सुँघेको।
अबै
तेरो जिउ त कस्तो मगमग बास्ना आएको, त के गरेर आएको?
नराको
नुहाएर आएको? के दलेर?
आफ्नै हात दलेर
मैले त्यस्तो भने कि नुहाउँदाखेरि के लाएर नुहाएको भने के?
बाथरुमको चुक्कुल,
बाथरुमको चुकुल भनेर नुहाउँदाखेरि जिउमा लुगा लाउँदैनन्, के लुगा लाएर नुहाएको भने के?
बाथरुमको चुक्कुल लगाएपछि केही लाउनै पर्दैन नि।
तँलाई त्यसरी नुहाउनु अलिकति लाज लागेन?
लाज लाग्यो नि। बाथरुमभित्र पसेर मजाले माडी माडी नुहाई धुवाई सकेर तौलाले मात्र यति यति शरीर बाहिर ढोकामा मात्र निस्केको थिएँ, भिनाजु त टुप्लुक्कै ढोकामा।
अनि त्यहाँ भिनाजु तँलाई के गर्यो त है?
अह, केही गरेनन्, तलदेखि माथिसम्म मेरो त्यो तौलाले मात्रै ढाकेको त्यति शरीर एकहोरो हेरिरहनु भयो, अनि त घुटक्क थुक निल्नु भयो।
भिनाजु जस्तो मान्नुपर्ने मान्छे त्यहाँ नजिकै आएर टुप्लुक्क उभिएपछि दौडेर गएर केही लाएर आउनु पर्दैन थियो?
लाएर आइहाल्यो नि।
के लाएर आइस?
ए जुत्ता
जुत्ता पो लाएर मरिछ। हे भगवान्, तँलाई भिनाजु गरे अलिकति लाज लागेन?
लाज लाग्यो नि, भिनाजुको अगाडि मुख त देखाउन सकिन।
अनि के गरिस् त?
हत्त न पत्ता त्यही तौला फर्काएर फरक्कै मुख चपिहाल्यो नि।
मेरी आमा नि त, मेरी आमा, तेरो बिहा भयो?
घाइता पाल्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म ए हर्कु थुम्कीको पोइ छैन।
त बिहे गर्थेस् त?
अर्को
है।
पर के उ त्यहाँ कता हो अघि, ए ऊ त्यहाँ हुनुहुन्छ नि चस्मा लाउने दाइ, उहाँ जस्तै ह्यान्डसम पाएँ भने त नि म त अहिले यही स्टेजमा यत्रो मान्छेको छेउमा ठाउँको ठाउँ बिहा गरिहाल्छु नि भाइ।
कस्ती खालको थियो? एकैछिन उठ्न, एकैछिन उठ्न, उठ। अब बिहे गरेर रहेछ है। दर्शक दिन अब यसलाई कसरी पट्याउनु होला र? म पट्याउनु पर्यो, फेरि केटी पट्याउनु अलिक खर्च गर्नुपर्छ भन्छन्। यसलाई के गर्ने? ए थुम्की, तँलाई भोक लागेको छैन?
के भोक त कति लागेको छ नि।
जाउँ हिँड, उता तल त्यो कुन्थान बेसीमा त्यो एउटा श्यामबहादुर दाईको होटेलमा जाउँ है, मासु राखौँ जाउँ।
ल ल ल, तैँले मासु चिउरा खुवाइस् भने त नि तैँले जे भन्छस् म त त्यही मान्छु भाइ।
यता आइज न, त्यहाँ हेर बोका मासु यस्तो मासु भुटाएर छन् ती दाइले।
ल आफै लु भयो भयो भयो, म त जान्न खान्न, बोकाको मासु त यो ज्यान गए नि खान्न, बरु म कुकुरको मासु खान्छु, बोकाको त खाँदै खान्न भाइ।
ओइ बोका मासु किन नखाने त?
अस्ति मेरो साथीले नि काठमाडौँमा, होइन होइन यही कुन्ता बेसी मारे, बोकाको मासु र चिउरा मजाले खाइछे, भरे त त्यो बोकालाई एड्स लागेको रहेछ रे। अब भरे यतैका बोकाहरूलाई एड्स लागेको रहेछ भने के गर्ने नि?
ए कुन्ता बेसीको बोकालाई यस लागेको छ भने केही नगर्ने, त्यो तल मेडिकलमा जाने, दुईटा यस्तो बेलुन किन्ने, जिब्रा लाउने, मासुतिर मरेक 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 मरेक। ए थुङ्गी, अब तैँले त्यो दाई मन पराइस् के त बे आँटे त?
अब उ त्यो दाइले मलाई मन परायो भने त अहिलेको अहिले म त यहीँ बिहा दिन्छु भाइ।
ल दिएको कुरा गर्ने बित्तिकै यो त रायोको साग गले यस्तो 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 बाई गरेर गरेर भाइ भने यो त बिहे गरेर दिन्थ्यो त गुन्द्रुकै हुन्छ कि आयो? ए बोल बोल, ल बोल्दै बोलिन। ए थुम्की भन्न भन भन भन, मलाई केही भन्न।
भन्दिन म तिमीलाई, तिमी मेरो मायाको मोल बनिदेऊ, बन्ने भए तिमी सिराको खोल बनिदेऊ, म तिम्रो लागि सुत्केरी भइदिन्छु, तिमी मेरो जनाको झोल बनिदेऊ।
तिमी फुल भए म चोयाको डोको, तिमी फुल भए म चोयाको डोको, तिमी स्वर्गको परी हो भने म यो धरतीको बोको।
आफू
वा फुल।
के हो? सरारा पानी घट्टामा नेता बोला कुर्सी र सत्तामा, बोयफ्रेन्ड फेर्छु हप्तै हप्तामा। यति धेरै मान्छेहरूको भिडमा मेरो बोयफ्रेन्ड बन्ने कोही छ? कोही मैले त सुन्दै सुनिनँ भाइ, कोही छ?
ए कहाँ कहाँ चाहिँ म छु भन्ने हो? आधी घन्टा भइसक्यो मैले यसलाई पट्याउनु खोजेँ, म छु भन्ने, म यहाँनिर जाउँ कि हो? म त्यहाँ घुकुटी खेल्न परोस् फेरि। ए थुम्की, अरूको विषय नगर त बिहे गर्ने मैसँग गर।
के आफै तँसँग तँ जस्तो कोट्याङ्ग्रोसँग कसले बिहा गर्छ? तँसँग त मेरो
मोबाइल सेट जत्रो भने सिम कार्ड त उत्रै लाग्ने त हो नि। के गर्नु, आफू त एक्लै छु।
अँ है, हुन त अर्को त एक्लै त एक्लै छस् भाइ। अनि के अर्को तँलाई नि यहाँ अर्काका त्यो श्रीमतीहरू, अरूका राम्रा राम्रा छोरीहरू देख्यौ भने चकचक लाग्छ।
अब घर सहने छैन, पहिलो गइहाल्यो। अहिले त हो मलाई त अर्काको राम्रो राम्रो श्रीमती, अर्काको राम्रो राम्रो छोरी त परै जाओस्, किला बाँधे भैँसी देख्दा नि चक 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 लाग्छ मलाई।
अर्काका राम्रा राम्रा श्रीमती, अर्काका छोरीहरूलाई कुदृष्टि लाउने हुन्छ, त्यस्तो पनि गर्छन्, अर्काका श्रीमतीलाई कुदृष्टि लाउँछन्।
तर थाहै रहन्छ, सियो राम्रो कम्पनीको, धागो राम्रो चर्खाको, छोरछोरी राम्रो आफ्नो, स्वास्नी राम्रो अर्काको।
यस्तोसँग के कुरा गर्नु, यस्तोसँग के कुरा गर्नु दाइ? म तपाईँसँग आउँदैछु है, पक्नु, तपाईँहरूमा सँगै डेटिङ जाउँ है। पक्नु पक्नु, म आउँदैछु। आए आए दाइ।
ए पकाइ एउटा गीत गाएर पकाएको एउटा दोहोरी खेलेर जाउँ, पक या एउटा दोहोरी खेलेर जाउँ।
किन किन खेल्नु?
त दोहोरी गीत गाइहाल्यो, हतार भइसक्यो।
दोहोरी गाउनै पर्ने हो तँलाई?
लगा दोहोरी गाउनु छुटिहाल्यो।
ल, जहिले रिसाउने निरा, जहिले रिसाउने, कहिले होला अर्कोसँग माया मिसाउने।
जहिले बोलाउने निरा कहिले पठाउने, कहिले बोलाउने निरा कहिले रोकाउने, कहिले होला थुम्कीलाई भुँडी बोकाउने।
आफै त्यस्तो नभन् न, लाज हुन्छ कि।
तर बिहे गरौँ त, बिहे गर्ने कुरा गर्छु त।
ल ल ल, बिहा गर न त, आइज बिहा
ल आज ए लोसारको दिन पर हाम्रो बिहा भयो अब। ल
खबरदार! ए त हर्केले मेरी दिदी बिहा गर्ने?
अब बिहा गर्ने अर्का दिन त हो नि।
चुलक, तँलाई मैले मेरो दिदी दिँदै दिन्न। सुन, मैले भने केटासँग बिहा गर्नुपर्छ के। अब तेरो बिहा कोसँग हुन्छ थाहा छ? मलाई सबभन्दा विश्वास लाग्ने आमा, त्यसपछि लामा, खम्बे लामासँग तेरो बिहा हुन्छ। ल अब, ल अब खम्बे लामासँग तेरो बिहा हुन्छ, हुन्छ कि हुँदैन?
मसँग भइहाल्छ नि।
हजुर। ल
यति राम्री केटी देखेपछि कसले बिहा नगर्ला, होइन?
ल कुरो मिल्यो। अब त खम्बे लामासँग बिहा गर्ने के?
ओए मेरो थुम्कीलाई म दिन्न।
ओ ओ चुप चुप चुप, ओ खम्बे, होइन सुन सुन, ल
ओए
मलाई दिन्छु भनेको छ भर्खरै।
सुन सुन सुन, यसो गरौँ, म सबभन्दा तिमीहरू दुइटामा को बुद्धिमानी छ, जो बुद्धिमानी छ त्यसलाई मैले दिदी दिन्छु है त। ल एउटा प्रश्न सोध्छु, जसले मिलाउँछ त्यसले दिदी लाने
ल छिटो सरिया छिटो
हो। एक पछि दुई, दुई पछि तिन, तिन पछि चार, चार पछि 5 आउँछ होइन?
हो।